हजुरबालाई औँसमा परेको जाँतो जसमा उहाँ आफै जिन्दगीभरि पिँधिनुभयो, उहाँ अघिका कैयौँ पुस्ता पिसिएका थिए रे त्यही जाँतोमा। हजुरबाको पुर्ख्यौली उपहार उही जाँतोमा बा पनि उसै गरी पिस्नुभयो। बढेको छ, फसलमा विषादी बढेको छ, पसलमा महँगी बढेको छ, फसलमा विषादी बढेको छ।
छुट्टै हात हैन ताली हुन पाए हुन्थ्यो।
ऊ बीच बाटोमा भेट हुने गन्तव्य भएको छ हरेक हप्ता बिहिबारे हाटमा। फर्सीको गट्टा, केराको कोसा, सागको मुठा, आलुको दाना, घिउको हर्पे, यी सबै मुखदर्शक बन्ने गर्छन् हरेक हप्ता बिहिबारे हाटमा, हरेक हप्ता बिहिबारे हाटमा। औँसमा परेको जाँतो जसमा उहाँ आफै जिन्दगीभरि पिँधिनुभयो, उहाँ अघिका कैयौँ पुस्ता पिसिएका थिए रे त्यही जाँतोमा। हजुरबाको पुर्ख्यौली उपहार उही जाँतोमा बा पनि उसै गरी पिस्नुभयो जीवनभर। जाँतोको हातो घुमाइरहँदा, जाँतोको हातो घुमाइरहँदा बा आमाले मकै मात्र पिस्नु भएन, प्रत्येक कणिकामा हामी लालाबालाका सपना देख्नुभयो, सपनासँगै हाँस्नुभयो। आमाले जाँतोमै पिसेको कणिकाबाट लिटो बनाउँदै कोखाइ कोखाइको सङ्गीतसँगै हाम्रो विपनाको रहर उमार्नुभयो। म, दाजु, दिदी, बहिनीहरू जाँतोबाटै जन्मिएका थियौँ रे। आमाले मकै पिस्दा पिस्दै कणिकासँगै लतपतेका थियौँ रे। यति बेला त्यही जाँतो बुइगलको कुनामा थन्किएको छ। यति बेला त्यही जाँतो बुइगलको कुनामा थन्किएको छ। जाँतोलाई एक तमास निहालिरहे जाँतोको खुस्किएको हातको प्वालबाट, जाँतोको खुस्किएको हातको प्वालबाट बा आमा तछाड पछाड गर्दै बोल्नुभयो, नाथे त हामी जस्तै कहिले नपिँदिन है। धन्यवाद। बढेको छ, फसलमा विषादी बढेको छ, पसलमा महँगी बढेको छ, फसलमा विषादी बढेको छ, मोफसलमा हेपायती बढेको छ, असलमा गद्दारी बढेको छ, कालो धन सेतोमा बदल्ने होडबाजी चलेको छ, कालो धन सेतोमा बदल्ने होडबाजी चलेको छ। बेइमानी बजारमा ममा भने इमानको दोकान थाप्ने सुर चलेको छ। धन्यवाद। यो दोकान एक। दोकान नम्बर 2, निर्वाचन आयोगमा पार्टी नामको दोकान खोल्ने सुरमा छु। निर्वाचन आयोगमा पार्टी नामको दोकान खोल्ने सुरमा छु। उग्र गालीमय भाषण गर्ने योग्य महासचिव खोज्ने सुरमा छु। सदस्यताको मापदण्ड डन, तस्कर र धनवान कम्तीमा यति रोज्ने सुरमा छु। दोकान नम्बर 3, उहिलेदेखि नै यो देश चेपुवामा परेको छ। उहिलेदेखि नै यो देश चेपुवामा परेको छ। पानी, वन, सम्पदा बेचुवामा परेको छ। उहिलेदेखि नै देश चेपुवामा परेको छ। पानी, वन, सम्पदा बेचुवामा परेको छ। दोकान त कसैले यस्तो खोलेछ, दोकान त कसैले यस्तो खोलेछ, सबको नजर सिंहदरबारभित्रको भट्टी र सेकुवामा परेको छ। धन्यवाद। मैले पहिलो चरणको तीनवटा मेरो रचना यहाँहरूलाई वाचन गरेर सुनाए। अबको पालो रहेको छ गीतको। गीत भन्ने बित्तिकै अलिक पक्कै पनि।
मनभित्र बर्सियो मायालु, मनभित्र बर्सियो मायालु, शब्द नभएको गीत सुनायो, शब्द नभएको गीत सुनायो, अदृश्य सपनाको पुल बनायो। शब्द नभएको गीत सुनायो, अदृश्य सपनाको पुल बनायो। छेक्न खोजे पनि, जतिसुकै छेक्न खोजे पनि, झुल्किरह्यो झुल्किरह्यो, सपना बोकेर जुन मुस्कायो, सपना बोकेर जुन मुस्कायो। Thank you very much.
यस कार्यक्रममा मलाई यस्तो सुनौलो मौका दिनुभएकोमा फेरि पनि ध्रुव सरलाई धन्यवाद। मैले यो कविता पहिले पनि चियासँग कवितामा सुनाइसकेको छु। एक्जाम चल्दैछ, त्यही भएर कविता लेख्न पाएको छुइनँ, त्यही भएर यही कविता सुनाउने भनेर म आएको हो। यो कविताको शीर्षक चाहिँ अन्धविश्वास। अनि यो कविता चाहिँ मैले हजुरआमा हजुरबाबाको पालोमा एउटा सानो गरिब र तल्लो जातको छोरीको पात्र बनेर लेखेको हो। म यो कविता सुनाउन अनुमति चाहन्छु। अब मैले यस्तै कुरा प्रचार गर्नुपर्छ, ठुला बडासँग डराउनै पर्छ। के समाजमा सबै ठुलाहरूले सानालाई सताउँछन्? के सानाले चाहिँ हाँसी खुसी बाँच्न पाउँदैनन्? के अब मैले यस्तै कुरा प्रचार गर्नुपर्छ र? माथि भाउजूलाई ज्वरो रुगा खोकी लाग्दा धामीले बोक्सी लाग्यो भन्दैछ, पानीसम्म पनि खान दिएनछन्। के साँच्चै बोक्सी हुन्छ र? या रुगा खोकी लाग्दा बोक्सी भएको हुन्छ, या भनौँ जसलाई पनि बोक्सी लाग्यो भनिदिन्छ। के धामीले चाहिँ देउता र बोक्सी देख्छन् र? के अब मैले यस्तै कुरा प्रचार गर्नुपर्छ र? खाली गाग्रो देख्दा घर फर्किने, कालो बिरालो देख्दा अशुभ भयो भने थुतु गरी हिँड्ने, परेला खस्दा प्रार्थना गर्ने, घाँटी छुएमा फु गर्ने, के यो सबै नियम हो र? भन्नुहोस् न, या गर्नु नै पर्छ र? के साँच्चै ढुङ्गा भनेको भगवान हो? आफू भोकै बस्छ, चामल अन्न पैसा चढाउँछ, के त्यो अन्न पैसा भगवानले भेटाउँछन्? सडक पेटीमा भोकभोकै र नाङ्गे मान्छे सुत्छन्, के तिनलाई अन्न दिँदा चाहिँ भगवान रिसाउँछन्? तपाईँ सूर्यको पूजा गर्नुहुँदो रहेछ, किनकि सूर्यले प्रकाश दिन्छ। त्यो त सूर्यको काम होइन र, काम त गर्नै पर्छ। के अब मैले यस्तै कुरा प्रचार गर्नुपर्छ र? राति ऐना हेर्दा छिटो बुढी हुन्छौ भन्नुहुन्छ, के अब म छिटो बुढी हुन्छु र? घाँटी खसखसाउँदा कसैले कुरा काट्यो भन्नुहुन्छ, के अब मेरो कसैले कुरा नकाट्ने हो र? मुखमा भएको पानी फुरुरु उडाउँदा पानी पर्छ भन्नुहुन्छ, के सधैँ पानी परिरहेको छ र? धेरै फोटो खिच्दा आयु घट्छ भन्नुहुन्छ, के यो जमानाको मान्छे धेरै वर्ष बाँच्दैनन् र? यो कुराहरूले हाम्रो जीवनमा प्रभाव पार्छ र? ऐना, फोटो, आयु, पानीको पनि सम्बन्ध हुन्छ र? के मैले अब यस्तै कुरा प्रचार गर्नुपर्छ र? परम्परा भन्दै यिनै कुरालाई अँगाल्नुपर्छ र? यो कुराले भविष्यमा कस्तो प्रभाव पार्छ, कोल्टे फेर्छ या सिधै जान्छ त्यो त थाहा छैन, तर मैले नबुझेको कुरा, के अब मैले यस्तै कुरा प्रचार गर्नुपर्छ र? के अब मैले यस्तै कुरा प्रचार गर्नुपर्छ र? धन्यवाद।
बाट सञ्चालित पाखरीबास काव्य शृङ्खला आदरणीय कवि रमेश चन्द्र अधिकारीज्यूसँगको कार्यक्रममा म सहभागी हुन पाउँदा एकदम छोटो मिठो भनौँ होइन, मिठो भए पनि नभए पनि म एउटा सानो कविता चाहिँ हजुरहरूलाई सुनाउन गइरहेको छु। र मेरो कविता चाहिँ अब हाम्रो आफ्ना बुबाहरूप्रति समर्पित छ। र मेरो कविताको शीर्षक छ ओहो बापु आएछन्। भात पकाउँदै आमा एक्कासी बाहिर निस्किनुभयो अनि भन्नुभयो, ओहो बापु आएछन्। बा रित्तै थिए, बा रित्तै थिए, तर आमाको ओठमा हाँसो अनि हामीलाई स्नेह ल्याएछन्, ओहो बापु आएछन्।
गोजी रित्तै थियो बाको, गोजी रित्तै थियो बाको, तर पनि हामीलाई पढाउन ऋणको भार ल्याएछन्, ओहो बाबु आएछन्। न त झोला थियो न त सुन्ने, न त झोला थियो न त सुन्ने, तर हाम्रो लागि खुसीको दिन ल्याएछन्, ओहो बाबु आएछन्। केही थिएन बासित, केही थिएन बासित धन, तर हाम्रो लागि ठुलो मन ल्याएछन्, ओहो बाबु आएछन्, ओहो बाबु आएछन्। धन्यवाद।
के राम्रा जुन, मान्छेको राजा मान्छे नै हुन्छ, पशुको राजा कुन? ए एक दिन त म पनि गोठालो गएथे, बाटो छेक्यो बाघले। ए एक दिन त म नि गोठालो गएथे, बाटो छेक्यो बाघले। बाघको डरले रुखमै चढेथे, आँखै झिक्यो कागले। धन्यवाद।
जान्छु। बजेट तिमी फेरि आउनु है। तिमी सङ्गीतको सुरताल र मिठो धुन बनेर झुपडी र उजाड बस्तीहरूमा, तिमी सङ्गीतको सुरताल र मिठो धुन बनेर झुपडी र उजाड बस्तीहरूमा गरिब निमुखा असहाय जनताहरूको प्राण र ढुकढुकी बनेर एउटा आशाको दियो बोकी तिमी आउनु है। अशक्तताका लागि बैशाखी, वृद्ध बाआमाका लागि सहारा, किसान मजदुर आधारभूत वर्गका भावनासम्म चराइरहेको मनहरू, छटपटिरहेका विचलित मानसिकताहरूलाई मलमपट्टि लाउँदै एउटा मिठो सम्भावनाको कोसेली बोकी तिमी फेरि आउनु है। श्रम, रोजगार र उत्पादनको ढोका ढकढकाउँदै, श्रम, रोजगार र उत्पादनको ढोका ढकढकाउँदै दूर दराज ग्रामीण भेगदेखि हिमाल पहाड तराई अनि सहरसम्म सबै वर्ग, जाति, धर्म र संस्कृतिलाई एउटै मालामा उन्दै उज्यालो किरण र ज्योति छर्दै कर्णाली र पिछडिएका क्षेत्रहरूसम्म तिमी आउनु है। फेरि एउटी आमाले, फेरि एउटी सुत्केरी महिलाले आमा बन्ने सपना त्यसै तुएर नजाउन्, अस्पताल औषधिको अभावमा अकालमै ज्यान गुमाउन नपरोस्, टोइनमा झुन्डिएर एउटा निर्दोष बालक विद्यालय जाने कथाको सदाका लागि अन्त्य होस्, नातावाद, कृपावाद र विभेद एकादेशको कथा बनोस्, फालेर रिस, राग, द्वेष र प्रतिशोध जनता मनमा राखेर, नागरिक मनमा राखेर तिमी फेरि आउनु है। बजेट तिमी फेरि आउनु है। Thank you.
ताली हुन पाए हुन्थ्यो, तिम्रो ओठ रङ्गाउने लाली हुन पाए हुन्थ्यो भन्ने एउटा छ। छुट्टा छुट्टै हात होइन, ताली हुन पाए हुन्थ्यो। छुट्टा छुट्टै हात होइन, ताली हुन पाए हुन्थ्यो। तिम्रो ओठ रङ्गाउने लाली हुन पाए हुन्थ्यो। छुट्टा छुट्टै हात होइन, ताली हुन पाए हुन्थ्यो। अर्को शेर छ, जुन हेर्न छतमा तिमी नआएकै जाति हुन्छ। जुन हेर्न छतमा तिमी नआएकै जाति हुन्छ। जुन हेर्न, जुन हेर्न छतमा तिमी नआएकै जाति हुन्छ, जुनले सोच्ला तिमी जस्तै काली हुन पाए हुन्थ्यो। तिम्रो ओठ रङ्गाउने लाली हुन पाए हुन्थ्यो, छुट्टा छुट्टै हात होइन